जितेर पनि सांसद बन्न नपाउने को को हुन्? को को हुन् दाग लागेका हेभीवेट उम्मेद्वारहरू? रवि माधवदेखि रेशम चौधरीसम्मको पद धरापमा। के लोकतन्त्र भनेको अपराधीहरूलाई वैधानिकता दिने प्रणाली हो? के हामीले भोट हालेर जसलाई सिंहदरबार पठाउँदैछौँ उनीहरू सिंहदरबारको कुर्सीमा बस्न लायक छन् कि दिल्ली बजारको कारागारको श्रेणीमा? आजको यो प्रश्न निकै गम्भीर छ। आगामी फागुन 21 गते देशमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। गाउँ सहर चुनावमय भएको छ। दलका झण्डाहरूले घर रङ्गिन थालेका छन्। लाउड स्पिकरमा समृद्धि र सुशासनका गीतहरू घन्किरहेका छन्। तर यो तामझामको पर्दा पछाडि एउटा डरलाग्दो यथार्थ लुकेको छ। जुन दलहरूले घोषणापत्रमा भ्रष्टाचारमा शून्य सहनशीलताको कसम खाएका छन्, तिनै दलले आज फौजदारी कसुरमा गम्भीर मुद्दा खेपिरहेको, अदालतको कठघरामा उभिएका र कतिपय अवस्थामा दोषी ठहर भइसकेका व्यक्तिहरूलाई जनप्रतिनिधि बनाउन टिकट दिएर तपाईँको घर दैलोमा पठाएका छन्। पुराना स्थापित दल नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपादेखि आफूलाई वैकल्पिक शक्तिको दावी गर्ने नयाँ दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टीसम्म कोही पनि यो मामिलामा दुधले नुहाएका देखिएनन्। आजको विशेष श्रृङ्खलामा हामी तिनै हेभीवेट उम्मेद्वारहरूको कानुनी चिरफार गर्नेछौँ जो अदालतमा विचाराधीन भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र कर्तव्य ज्यान मुद्दाका बावजुद संसद छिर्ने दाउमा छन्। के कानुनले उनीहरूलाई रोक्ला वा जनताको मतले? आउनुहोस् तथ्यको गहिराईमा पुगौँ। सबैभन्दा पहिले हामीले यो बुझ्न जरुरी छ कि गम्भीर आरोप लागेका यी नेताहरू कसरी उम्मेद्वार बन्न पाइरहेका छन्। के हाम्रो कानुन अन्धो छ? प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 13 ले स्पष्ट रूपमा भनेको छ, भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन, लागु औषध, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग जस्ता नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएका व्यक्ति उम्मेद्वार बन्न अयोग्य हुन्छन्। तर यहाँनिर एउटा ठूलो लुप होल वा कानुनी छिद्र छ। कानुनले सजाय पाएका वा फैसला अन्तिम भएका व्यक्तिलाई रोकेको छ, तर जसको मुद्दा अदालतमा चलिरहेको छ, जसको फैसला आउन बाँकी छ, त्यस्ता विचाराधीन अवस्थाका आरोपीलाई उम्मेद्वार हुन भने रोकेको छैन। यही छिद्रको फाइदा उठाउँदै भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा विशेष अदालत र सर्वोच्च अदालतमा विचाराधीन रहेकै अवस्थामा भिआइपी नेताहरू चुनावी मैदानमा उत्रिएका छन्। तर मतदाताले के बुझ्न जरुरी छ भने उम्मेद्वार बन्न पाउनु र सांसद भएर काम गर्न पाउनु फरक कुरा हो। विद्यमान कानुनले स्पष्ट भन्छ, यदि फौजदारी मुद्दा विचाराधीन रहेका व्यक्ति निर्वाचित भए पनि मुद्दाको अन्तिम किनारा नलागेसम्म उनीहरूले सांसदको हैसियतमा शपथ लिन वा संसदमा बस्न पाउने छैनन्। उनीहरूको पद स्वतः निलम्बनमा पर्नेछ। अब हेरौँ को को छन् त यो निलम्बनको तरबार मुनि बसेर चुनाव लड्ने साहसी उम्मेद्वारहरू। रेशम चौधरी, आम माफीले नमेटिएको दाग। चर्चाको सुरुवात गरौँ कैलाली क्षेत्र नम्बर 1बाट। यहाँ नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी उम्मेद्वार बनेका छन्। नेपालको राजनीतिक इतिहासमै एउटा विभत्स घटनाका रूपमा लिइने टिकापुर हत्याकाण्डमा सर्वोच्च अदालतबाटै जन्म कैदको सजाय पाएका व्यक्ति हुन् रेशम चौधरी। तिनै तहको अदालत, जिल्ला, उच्च र सर्वोच्चले उनलाई दोषी ठहर गरेको थियो। तर गणतन्त्र दिवसको अवसर पारेर राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएपछि उनी दिल्ली बजार कारागारबाट मुक्त भए। उनले 5 वर्ष 3 महिना जेल जीवन बिताए भने 14 वर्ष 9 महिना कैद छुट पाए। चौधरीलाई लाग्दो हो, राष्ट्रपतिबाट माफी पाएपछि म दुधले नुहाएको भएँ। यही आडमा उनले उम्मेदवारी दर्ता गराए। तर कानुनको व्याख्या अलि फरक छ। माफी पाउनु भनेको बाँकी कैद बस्न नपर्नु हो, अपराध नै नगरेको ठहरिनु भने होइन। विद्यमान निर्वाचन कानुन अनुसार कर्तव्य ज्यान सम्बन्धी कसुरमा 20 वर्षभन्दा कम कैद सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएको व्यक्ति उम्मेद्वार हुन पाउँदैन। रेशम चौधरी जेलबाट निस्केको 6 वर्ष पनि पुगेको छैन। यही कानुनी आधार टेकेर निर्वाचन आयोगमा उनी विरुद्ध उजुरी परिसकेको छ। कानुनविदहरू भन्छन्, मुद्दा विचाराधीन भएको भए उनी लड्न पाउँथे, तर उनी त दोषी ठहर भई सजाय पाएका व्यक्ति हुन्। माफीले कैद मिनाहा मात्र गर्छ, अयोग्यता हटाउँदैन। तसर्थ आयोगले कानुनको सोझो व्याख्या गर्ने हो भने रेशम चौधरीको उम्मेदवारी खारेज हुने प्रबल सम्भावना छ। यदि उम्मेदवारी सदर नै भए पनि निर्वाचित भएपछि उनी सांसद बन्न पाउने कानुनी धरातल देखिँदैन। माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको तंगारो। अब लागौँ रौतहट क्षेत्र नम्बर 1 तर्फ। यहाँबाट चुनावी मैदानमा छन् पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। देशको प्रधानमन्त्री भइसकेको व्यक्ति जसले सुशासनको प्रवचन दिँदै हिँड्छन्।
आज उनीमाथि नै भ्रष्टाचारको गम्भीर अभियोग अदालतमा विचाराधीन छ। प्रसङ्ग हो पतञ्जलि जग्गा हिनामिना प्रकरण र सरकारी जग्गाको दुरुपयोग। विशेष अदालतमा माधव नेपाल विरुद्ध 18,58,50,000 रुपियाँ बिगो जरिवाना र सजाय मागदावी सहित भ्रष्टाचार मुद्दा दायर भएको थियो। आरोप छ, हदबन्दी भन्दा बढी जग्गा खरिद बिक्री गर्न दिएर सरकारी सम्पत्ति हिनामिना गरेको। विशेष अदालतले उनलाई सो मुद्दामा अहिले नै उन्मुक्ति दिन सकिने आधार नदेखिएको भन्दै 35 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। विचार गर्नुहोस्, धरौटीमा छुटेका नेता आज जनताको भविष्य कोर्ने म्यान्डेट माग्दैछन्। सबैभन्दा रोचक कुरा त के छ भने विशेष अदालतले आउँदो माघ 14 गतेदेखि यो मुद्दाको अन्तिम सुनवाईका लागि पेशी तोकिसकेको छ। फागुन 21मा चुनाव छ, माघ 14मा पेशी। भ्रष्टाचार मुद्दा दर्ता भएसँगै कानुनी रूपमा निलम्बनको अवस्थामा रहेका नेपाल यदि चुनावमा विजयी भइहाले पनि सांसद भवन छिर्ने बाटो बन्द छ, किनकि भ्रष्टाचार निवारण ऐन र निर्वाचन कानुनले भ्रष्टाचार मुद्दा विचाराधीन रहेको व्यक्तिलाई सार्वजनिक पद धारण गर्नबाट वञ्चित गरेको छ। रौतहटका जनताले सोच्नुपर्ने विषय यो हो कि के उनीहरू यस्तो प्रतिनिधि चाहन्छन् जो जितेर माला त लगाउँछन् तर संसदमा गएर जनताको आवाज बोल्न पाउँदैनन्, जसको परिचय माननीय भन्दा बढी निलम्बित सांसदको हुनेछ। रवि लामिछाने सहकारीको जालो र क्लिन चिटको रस्साकस्सी। अब कुरा गरौँ नेपाली राजनीतिको हटकेक मानिने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको। चितवन क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिएका लामिछानेमाथि लागेका आरोपहरू कुनै सामान्य प्रकृतिका छैनन्। उनीमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको त्रिकोणात्मक मुद्दाको तरबार झुन्डिएको छ। काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, पर्साको सानो पाइला र चितवनको सहारा सहकारी, यी नामहरू हजारौं बचतकर्ताका आँसुसँग जोडिएका छन्। यी सहकारीको अर्बौं रकम अपचलन गरेको अभियोग लामिछानेमाथि छ। उम्मेदवारी मनोनयन दर्ताकै दिन पनि उनी पर्साको सानो पाइला सहकारी ठगी मुद्दामा 1 करोड रुपियाँ धरौटी बुझाएर छुटेका हुन्। कानुनी पेच यहाँनिर अझ जटिल छ। सरकारले महान्यायाधिवक्ता कार्यालय मार्फत लामिछानेमाथिका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गरेको थियो, तर सर्वोच्च अदालतले सरकारको त्यो निर्णयमा तत्काल ब्रेक लगाइदिएको छ। सर्वोच्चले 15 दिनभित्र लिखित जवाफ मागेको छ, किन मुद्दा फिर्ता लिने। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ ऐनको दफा 27ले स्पष्ट भन्छ, मुद्दा दर्ता भएपछि सार्वजनिक पद धारण गरेको व्यक्ति स्वतः निलम्बन हुन्छ। प्रचलित कानुन बमोजिम मुद्दाको किनारा नभएसम्म स्वतः निलम्बन भएको मानिनेछ। यसको अर्थ के हो भने जबसम्म अदालतले उनलाई सफाई दिँदैन वा मुद्दा फिर्ता लिन अनुमति दिँदैन, रवि लामिछानेले चुनाव जिते पनि सांसदको हैसियतमा काम गर्न पाउने छैनन्। उनी संसद छिर्ने ढोका बन्द नै रहनेछ। हिजो सुशासनको घन्टी बजाउँदै उदाएका रवि आज आफै माथि लागेको सम्पत्ति शुद्धिकरणको दाग मेटाउन अदालत धाउँदैछन्। चितवनका जनताले यो कानुनी जोखिमलाई कसरी लिलान्? के उनीहरू फेरि एकपटक निलम्बित हुने सांसदलाई नै भोट देलान्? यो प्रश्न निकै पेचिलो छ। काङ्ग्रेसका दुई खम्बा गच्छेदार र गुरुङको संसद मोह। यो सूचीमा पुराना खेलाडीहरूको नाम पनि कम छैन। सुनसरी 3बाट नेपाली काङ्ग्रेसका प्रभावशाली नेता विजय कुमार गच्छेदार चुनावी मैदानमा छन्। बहुचर्चित ललिता निवास जग्गा प्रकरणमा विशेष अदालतले उनलाई नीतिगत निर्णय भन्दै सफाई दिएको थियो, तर कहानी यहीँ सकिँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतको फैसला त्रुटिपूर्ण भएको भन्दै सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। अख्तियारको तर्क छ, बदनियतपूर्ण निर्णयलाई नीतिगत भन्न मिल्दैन। सर्वोच्चमा मुद्दा पुनरावेदन भएसँगै गच्छेदारको मुद्दा फेरि विचाराधीन अवस्थामा पुगेको छ। कानुनले विचाराधीन मुद्दामा उम्मेद्वार हुन नरोके पनि भोलि सर्वोच्चले विशेषको फैसला उल्ट्यायो भने गच्छेदारको पद के होला? उता मनाङबाट काङ्ग्रेसकै टेकबहादुर गुरुङको कथा पनि उस्तै छ। भिरकुटी मण्डपस्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतले उनलाई दोषी ठहर गर्दै 1,21,84,000 जरिवाना तोकेको थियो। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएपछि उनको सांसद पद निलम्बनमा पर्यो। पछि सर्वोच्चले निलम्बन फुकुवा गरेपछि उनी संसद त छिरे, तर उनको मुद्दाको अन्तिम फैसला अझै सर्वोच्चमा विचाराधीन छ। अहिले उनी त्यही विचाराधीन अवस्थाको फाइदा उठाउँदै फेरि संसदको झस्केलाबाट छिर्न खोज्दैछन्। दर्शकवृन्द, यी घटनाक्रमहरूले हाम्रो निर्वाचन प्रणाली र दलहरूको नैतिकतामा ठूलो प्रश्न चिन्ह खडा गरेको छ। कानुनको छिद्रबाट छिरेर उम्मेदवारी दिनु एउटा प्राविधिक कुरा होला, तर के यो नैतिक हो?
रेशम चौधरी, माधव नेपाल, रवि लामिछाने, विजय गच्छेदार, टेकबहादुर गुरुङ, यी नामहरू केवल पात्र मात्र हुन्। प्रवृत्ति यो हो कि दलहरूलाई दागले पोल्दैन, उनीहरूलाई जसरी पनि सत्ता र शक्ति चाहिएको छ। तर याद राख्नुहोस्, प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 13 ले अपराधी र भ्रष्टाचारीलाई संसदमा निषेध गरेको मर्मलाई हामीले बुझ्न जरुरी छ। यदि हामीले मुद्दा विचाराधीन रहेका भ्रष्टाचार र अपराधको गम्भीर अभियोग लागेका व्यक्तिलाई नै भोट दिएर जितायौँ भने हाम्रो क्षेत्रको प्रतिनिधित्व 5 वर्षसम्म निलम्बित हुन सक्छ। एउटा निलम्बित सांसदले न संसदमा बोल्न पाउँछ, न विकास निर्माणको बजेट चलाउन पाउँछ, न त नीति निर्माणमा भाग लिन पाउँछ। के हामी हाम्रो अमूल्य मत खेर फाल्न चाहन्छौँ? के हामी हाम्रो क्षेत्रलाई 5 वर्षसम्म टुहुरो बनाउन चाहन्छौँ? फागुन 21 गते मतपत्रमा छाप लगाउनु अघि एकपटक अवश्य सोच्नुहोला, हामीले चुन्दै गरेको व्यक्ति संसद भवन जाने हो वा प्रहरीको भ्यानमा? निर्णय तपाईँको हातमा छ। तपाईँलाई के लाग्छ? के विचाराधीन मुद्दा भएका व्यक्तिलाई उम्मेद्वार बन्न दिनु ठिक हो?